मैले तपाईँहरूले देख्नुभएको छ नि त, मैले आलोचना किन गरेँ भन्दाखेरि आलोचना त मुन्टो हल्लाएर यसो यसो गरेर त गरेको थिएन, बोलेर गरेको थियो। केमा बोलेको थिएँ तपाईँहरूलाई थाहा छ। एउटा विषयमा बोल्दा बोल्दै लिखित भाषण पढ्दा पढ्दै सम्माननीय प्रधानमन्त्रीज्यूले विदेशको भूमिमा हाम्रो देशको संसदको 2 दिन अगाडिको निर्णयलाई, 2 दिन अगाडिको निर्णयलाई धज्जी उडाउन मिल्छ? उहाँको अगाडि विदेशमा गएर गिडीगिडी गर्नभन्दा त राजीनामा लेख्न पर्थ्यो, सुहाउँथ्यो। मैले सकिनँ, मेरो प्रस्ताव फेल भयो यस्तो महत्त्वपूर्ण कुरामा भनेर। तर नैतिकताको त अपेक्षा नगरौँ, तर विदेशमा गएर हाम्रो पार्लियामेन्टको निर्णय गलत भयो भन्ने त्यही पार्लियामेन्टबाट छानिएको प्रधानमन्त्रीले पार्लियामेन्टको निर्णय गलत भयो भने उहाँले यहाँ पार्लियामेन्टमा छलफल गर्नु पर्यो। त्यसकारण उहाँको के थियो भन्ने कुरा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। तपाईँहरूले देख्नुभएको छ। यदि कसैलाई प्रधानमन्त्रीको त्यो प्रस्तुति विदेशमा गएर गरेको त्यो याचना, त्यो गिडगिडाहट पनि आनन्दको लाग्छ भने त मैले कठैभरि भन्न सक्छु त्यो बुझाइलाई। नत्र भने राष्ट्रिय स्वाभिमान भन्ने कुरा अलिकति हुन्छ। विदेशमा गएर के भन्ने के नभन्ने भन्ने कुरा हामीले कसले सोध्दै हुनुहुन्थ्यो, तपाईँको समयमा पनि यस्तो गरेको थियो भनेर। सबै कुरा त रेकर्डेड होलान् नि, बोलिएका कुराहरू रेकर्डेड होलान्, भाषणहरू रेकर्डेड होलान्, लिखित पनि रेकर्डेड।